नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2079 सालमा तुला राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तुला राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा नवग्रहहरूले के कस्तो फलहरू दिँदैछन् यो नयाँ र तपाईको लागि नवीनतम जानकारी लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शकहरू, तुला राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब ढिला नगरिकन यहाँहरूको माझमा 2079 साल तुला राशिको भविष्यफल यहाँहरूको माझमा प्रस्तुत गर्छु। 2079 सालमा यहाँहरूको लागि 78 भन्दा राम्रो र सुखद रहोस् भन्नको लागि हामी यहाँहरूलाई नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2079 सालमा सामान्य फल दिने वर्षको रूपमा तुला राशिको लागि रहेको छ। 2079 सालमा तुला राशि हुने व्यक्तिहरूको लागि गुरु ग्रह, यसलाई भनिन्छ बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रह तपाईहरूको लागि अलि अनिष्ट फलदायक भएर आएको देखिन्छ। त्यसकारण 2079 सालमा बृहस्पति ग्रह, शनि, राहु र केतु ग्रह यी चारवटा ग्रह नकारात्मक भएको कारणले गर्दा यी ग्रहले केही न केही तपाईहरूलाई चाहिँ नराम्रो फल तुला राशिलाई दिने देखिन्छ। त्यसकारण यो शनि भन्ने ग्रह नराम्रो भयो भने कार्यमा बाधा, शरीरमा आलस्यता, धन हानि, चोटपटक, मुद्दा मामिला, कलह, मानसिक चिन्ता, भय, त्रास, हरेक कुराहरूमा कार्यमा बाधा अडचनहरू चाहिँ शनि ग्रहले दिन्छ। त्यसकारण यो शनिको नोक्सानीहरूबाट बच्नको लागि, शनिको नकारात्मक शक्तिबाट बच्नको लागि 2079 सालमा तुला राशिले शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो र उपयुक्त रहन्छ। त्यति मात्र नभएर तुला राशिको व्यक्तित्वहरू शनिबारको दिन पारेर यहाँले आफ्नो हातको 19 हात लामो कालो धागो नापेर यहाँले डोरी बनाएर लगाउन सक्नुहुन्छ वा नजिकको पिपलको फेदमा लगेर बाँधिन सक्नुहुन्छ वा नजिकको खोला नदी नाला लगेर सेलाइदिन सक्नुहुन्छ। यो गर्नुभयो भने शनिको अनिष्ट फलबाट बच्न सक्नुहुन्छ। र अर्को उपाय, शनिको अनिष्ट फलबाट बच्नको लागि शनिबारको दिन शनि ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ। यो विशेष जानकारी हामी तपाईको माझमा दियौँ। अब रह्यो गुरु ग्रह, राहु र केतु, यिनी तीनवटा ग्रहहरू नराम्रो रहँदा यी ग्रहले के गर्छन्, तपाईलाई हानि नोक्सानी बढ्ने सम्भावना हुन्छ, शरीरमा रोगले सताउन सक्ने सम्भावना रहन्छ, आर्थिक समस्याले तपाईलाई सताउन सक्ने अवस्था रहन्छ, शत्रु बढ्ने, त्रासहरू, पीडा यस्तो खालको चाहिँ तपाईलाई रहने, अशुभ फल प्राप्त रहने हुँदा तपाईको लागि अलिकति गुरु, शनि, राहु र केतु यिनी सबै ग्रहको शान्ति गर्नु राम्रो र उपयुक्त रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। त्यसकारण भनिन्छ हाम्रो चिना कुण्डलीमा भएका हजारौं दोषहरू नष्ट गर्नको लागि गुरु बृहस्पति ग्रह राम्रो हुनुपर्छ। जब बृहस्पति ग्रह, शनि, राहु र केतु यिनी चारवटै ग्रह अशुभ रहँदा तुला राशिको लागि 2079 साल अलिकति सङ्घर्ष, अलिकति बाधायुक्त, केही न केही समस्यादायक अवस्था रहेको छ। त्यसकारण राम्रो बनाउनको लागि हामी अगाडि बढ्नुपर्ने रहन्छ। यद्यपि यो अशुभ खालको ग्रह रहँदा रहँदै पनि 2079 सालमा हामीले के के कुरामा राम्रो गर्न सक्छौँ त तुला राशिले भन्दा व्यापार व्यवसाय, पशु चौपायाको क्षेत्रमा भने राम्रो आम्दानी गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा केही तनाव अपजसहरू हुन्छन्, तर पनि सामाजिक क्षेत्रबाट यहाँहरूको मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ, आत्मसन्तुष्टि बढाउन सक्नुहुन्छ, सकारात्मक ऊर्जा भने अवश्य यहाँले तुला राशिको व्यक्तित्वले लिन सक्नुहुन्छ। विशेष गरेर यहाँहरूको लागि यस वर्ष सन्तान सुख मिल्छ। तपाईहरूका छोराछोरी सन्तानहरू छन् भने राम्रो रहने भयो। त्यसैगरी तीर्थयात्राको सम्भावना तपाईको लागि राम्रो रहने भयो। यात्राको सम्भावना सुखद रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण वर्षको अन्त्यतिर नसोचेका ठुलै सफलताहरू प्राप्त गर्न सक्ने, प्रत्यक्ष धन लाभ गर्न सक्ने राम्रो वर्षको रूपमा तुला राशिको लागि रहेको देखिन्छ। त्यसैगरी शरीरमा एक किसिमको तपाईको आलस्यताहरू बढ्नेछ।
तपाईको अध्ययनमा केही कमजोरी रहन सक्ने अवस्था देखिन्छ। दाम्पत्य जीवनमा पनि केही समस्या बढाउन सक्ने खालको समय देखिन्छ। यो समय विशेष गरेर आफन्तलाई दिएको धनहरू विशेष गरेर ल्याउन गाह्रो हुन सक्ने समय 2079 सालमा देखिन्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हुन्छ, वर्षको मध्य भागबाट हामीले आंशिक रूपले केही न केही कार्यमा सफलता र उन्नति र प्रगति भने तुला राशिले अवश्य गर्न सक्ने अवस्था 2079 सालमा रहेको देखिन्छ। त्यसकारण 2079 सालमा तुला राशि हुने व्यक्तिहरू आर्थिक हिसाबले श्रावण महिना, भाद्र महिना, पुस महिना र चैत महिनामा शुभ फल प्राप्त गर्न सक्ने, सफलता प्राप्त गर्न सक्ने, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण वर्षको रूपमा 2079 साल रहेको देखिन्छ। यसरी हामीले समग्रमा के बुझ्नुपर्छ भन्दा तपाई तुला राशिका व्यक्तित्वहरूको लागि चाहिँ 2079 सालमा सामान्य खालको अवस्था रहेको छ। जीवनमा सङ्घर्ष तपाईले गर्नुपर्ने अवस्था छ र चौथो अढैया शनिको प्रभावले मानसिक तनाव, त्यसैगरी कार्यमा बाधा, विलम्ब, दुःख, परेशानी तपाईलाई बढ्न सक्ने अवस्था देखिन्छ। शारीरिक कष्टले पनि अत्यन्तै रूपमा तपाईलाई सताउन सक्ने खालको देखिन्छ। 2079 सालमा आहार विहार दैनिक जीवन क्रियाकलापमा तपाईको चिन्ता र भय त्रास रहने हुनाले यस्ता कुराहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने तुला राशिको लागि रहेको छ। साझेदारी कार्यमा पार्टनरमा कुनै पनि काम नगर्नुहोस्। अरूको भरमा गरेका कार्यहरू तपाईलाई डुबाउने सक्ने सम्भावना बढी हुन्छ। अरूको विश्वास गर्दा पार्टनरले तपाईलाई धोका दिन सक्ने सम्भावना हुन्छ। पार्टनर र साझेदारी कार्यहरूमा तुला राशिका व्यक्तित्वहरू कामहरू नगर्नुहोला। त्यसैगरी यहाँहरूको लागि कष्टपूर्ण यात्राका योगहरू 2079 सालमा रहन्छन्। विशेष सावधानी हुनुहोला। त्यसैगरी यहाँहरूको लागि अलिकति संयम भएर 2079 सालमा अगाडि बढ्नुपर्छ। केही धनहानि आर्थिक मामिलामा विचार पुर्याएर काम गर्नुभयो भने 2079 साल तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र तथा दाम्पत्य जीवन भने यहाँहरूको लागि सुखद रहन सक्ने हुन्छ। प्रेम र दाम्पत्य जीवनको योगहरू यहाँहरूको लागि सकारात्मक खालको रहनेछ। परस्पर विचार विनिमयद्वारा तपाईको गरिएका कार्यहरू पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा माघको 27 गतेपछि अढैया समाप्ति हुने हुनाले, अढैया शनिको प्रभाव कम रहने हुनाले तपाईको स्थितिमा, तपाईको क्षेत्रमा, तपाईको कार्यमा सकारात्मक किसिमको सुधारहरू, सफलताहरू प्राप्त गर्न सक्ने यो महत्त्वपूर्ण वर्षको रूपमा 2079 साल रहने देखिन्छ। यसरी हामीले 2079 सालमा तुला राशिको व्यक्तित्व सफलता प्राप्त गर्नको लागि दैनिक रूपमा गरिरहेका कार्यलाई सफलता तरिकाले अगाडि बढाउन सक्नुहुन्छ, नियमित कार्यहरूलाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो चिना कुण्डली हेराउनु होला। यो त गोचरी हिसाबले तपाईको चाहिँ वार्षिक गोचरको हिसाबले तपाईको राशिफल रह्यो, तर तपाईको लग्न, तपाईको जन्मिने बेलाको ग्रह फलको आधारमा तुला राशिको भविष्य कस्तो रहन्छ भन्ने कुरा त्योबाट विस्तृत रूपमा रहन्छ। यो चाहिँ मध्यम खालको रहन्छ। यसैबाट सबै कुराहरू नराम्रै राम्रै भन्ने कुरा हुँदैन। यो चाहिँ गोचरी हिसाबले 2079 साल कस्तो छ भन्ने कुरा तपाईको माझमा हामीले वार्षिक गोचर फल राखेको अवस्था रह्यो। त्यसकारण तपाईको आफ्नो चिना कुण्डली ग्रहको अवस्था हेरेर आफू अगाडि बढ्नुहोला, नजिकको ज्योतिषसँग परामर्श लिनुहोला, सल्लाहहरू गर्नुहोला। अवश्य तपाईले आफ्नो जीवनलाई उन्नति र प्रगति गराउन सक्नुहुन्छ। आदरणीय तुला राशिका व्यक्तित्वहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। र आजलाई भने 2079 सालको तपाईहरूमा सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको उन्नति र प्रगतिको कामना गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि 2079 साल वृश्चिक राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा नवग्रहहरूको साथ र समर्थन वृश्चिक राशिको व्यक्तित्वहरूलाई के कस्तो रहन्छ यो विशेष जानकारी रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा फोन गर्न सक्नुहुन्छ।
अब भने यहाँहरूको माझमा 2079 सालमा वृश्चिक राशिको भविष्य कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। तपाईका ग्रह हेर्दाखेरि 2079 सालमा वृश्चिक राशिको लागि उत्तम खालको ग्रह अवस्था रहेको छ। गुरु बृहस्पति अनुकूल छन्, त्यसकारण गुरु बृहस्पति अनुकूल रहेको हुनाले शैक्षिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ, मनमा प्रसन्नता छाउन सक्नुहुन्छ, आत्मविश्वास बढ्नेछ, यस रहनेछ, प्रतिष्ठामा वृद्धि रहन सक्ने अवस्था देखिन्छ। जब गुरु बृहस्पति तपाईको 2079 सालमा राम्रो हुँदा वृश्चिक राशिको लागि तपाईको चिना कुण्डलीमा भएका हजारौं नराम्रा दोषहरूलाई पनि नष्ट गर्ने काम गर्छ। बृहस्पति ग्रह आफैमा एउटा शुभ र राम्रो ग्रहको रूपमा लिन सकिन्छ। त्यसकारण तपाई अध्ययन अध्यापनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, बौद्धिकताको क्षेत्रमा, सामाजिकको क्षेत्रमा, धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूको लागि बृहस्पति ग्रहको सकारात्मक ऊर्जाको कारणले गर्दा 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक पक्ष 2079 सालमा वृश्चिक राशिको लागि बलियो देखिन्छ। भौतिक सुख सुविधा पनि वृद्धि रहन सक्ने अवस्था देखिन्छ। नोकरी तथा अन्य पेसाकर्मीहरूको पदोन्नति पनि हुन सक्ने सम्भावना रहेको छ। तपाई नोकरीमा हुनुहुन्छ, बढुवाको योग रहन्छ, जागिरीमा प्रवेश गर्न चाहनुहुन्छ, जागिरी हुन सक्छ र कुनै पनि पेसा व्यवसायको क्षेत्रमा तपाईले राम्रो प्रगति उन्नति गर्न सक्नुहुन्छ। सन्तान र राज्य पक्षबाट प्रसन्नता तपाईले प्राप्त गर्न सक्नुहुन्छ। तीर्थयात्रा, धार्मिक यात्रा आदि क्रियाकलापमा तपाईले राम्रो सकारात्मक किसिमको सफलता लिन सक्नुहुन्छ। त्यसकारण 2079 सालमा तपाई संयम भएर आफूलाई नियन्त्रण गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने प्रशस्त तपाईको लागि भाग्य उदयको योगहरू, आर्थिक लाभको योगहरू, उन्नति र प्रगतिको योगहरू रहेका छन्। 2079 सालमा शत्रु पक्षको पराजय, अप्रत्याशित रूपमा आर्थिक लाभ रहन सक्ने वृश्चिक राशिको लागि रहेको देखिन्छ। परिवारको संख्यामा केही वृद्धि रहन सक्छ। घर परिवारमा तपाईको लागि शुभ कार्यका योगहरू हुन्छन्। पारिवारिक सम्बन्ध तपाईको राम्रो रहनेछ र सफल र सुखद यात्रा पनि तपाईको लागि 2079 सालमा वृश्चिक राशिको लागि रहनेछ। कुनै पनि व्यवसाय आरम्भ गर्नुपर्दा तपाईले चाहिँ विशेष गरेर 2079 सालमा वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवसायको क्षेत्रमा, श्रमिकको क्षेत्रमा तपाईको मार्ग प्रशस्त रहनेछ। सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ वृश्चिक राशिको व्यक्तित्वहरू। यसरी 2079 सालमा यो वर्ष वृश्चिक राशि हुने व्यक्तिहरूको लागि राम्रो वर्षमा रहेको छ। शनि ग्रह, राहु ग्रह र बृहस्पति ग्रह पनि तपाईको लागि शुभ फल दिइरहेका छन्। जब शनि ग्रह न्याय देवताको न्याय दिने ग्रहको रूपमा लिन सकिन्छ, त्यसकारण राहु भनेको दाउ हो। राहु ग्रह यदि सकारात्मक भयो भने नसोचेका ठाउँबाट दाउ लाग्ने, राम्रो सफलता प्राप्त गर्ने, आम्दानी हुने, यस्तो खालको चाहिँ कुराहरू 2079 सालमा वृश्चिक राशिको लागि रहने देखिन्छ। त्यसैगरी सुख सन्तुष्टिहरू बढ्नेछ, आत्मसम्मानहरू बढ्नेछ, पेसामा सफल रहनाले राम्रै लाभ प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन विद्यार्थी भाइबहिनीहरूको लागि 2079 साल राम्रो छ। अध्ययन अध्यापन गराउने व्यक्तित्वहरूको लागि पनि राम्रो रहेको छ। पारिवारिक क्षेत्रमा केही न केही तपाईको चाहिँ माङ्गलिक कार्यहरू गर्न सक्नुहुन्छ, मङ्गलमय कामहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। शत्रुहरूले तपाईको शिर निहुराउने थाल्नेछन्, शत्रुहरूमाथि तपाईको विजय हुनेछ र केतु भने अशुभ ग्रह रहनाले तपाईको लागि अलिकति केही पीडाको सामना गर्नुपर्छ। पेट सम्बन्धीको समस्या, स्वास्थ्यमा बाधा भने तपाईले केही सामना गर्नुपर्छ। आफ्नो मनलाई सानो बनाउने, मनमा धेरै कुराहरू सोच्ने, यस्ता खालका कुराहरूलाई तपाईले अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरी गर्ने व्यक्तिहरूको लागि मान सम्मान बढ्नेछ, अवसरहरू राम्रा प्राप्त गर्न सक्नुहुन्छ। उन्नति प्रगति देख्न नसकेर आफन्तले नै तपाईको कुरा काट्नेछन्, त्यसकारण आफन्तहरूको अगाडि तपाईको राम्रो प्रगति 2079 सालमा वृश्चिक राशिको लागि रहनेछ। यसरी 2079 सालमा तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ राम्रो, जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ राम्रो हुन्छ। अग्निजन्य कुनै तातो वस्तुको व्यापार बिजनेसमा हुनुहुन्छ राम्रो रहन्छ। जग्गा जमिनको कारोबार गर्दै हुनुहुन्छ राम्रो हुन्छ। ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ राम्रो छ। पुलिस फोर्स लाइन, आर्मी, प्रहरी यी क्षेत्रमा जागिरी गर्नुहुन्छ राम्रो छ। यी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, जागिरी गर्न चाहनुहुन्छ, तपाईहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले 2079 साल तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। आर्थिक दृष्टिकोणले 2079 सालमा यहाँहरूको लागि वैशाख महिनामा राम्रो छ, भाद्र महिनामा राम्रो छ, असोज महिनामा राम्रो छ र माघ महिनामा पनि शुभ फलदायक रहेको छ। त्यसैले 2079 सालमा वृश्चिक राशिको लागि अत्याधिक राम्रो र शुभ वर्षको रूपमा रहेको देखिन्छ। त्यसैले 2079 सालमा वृश्चिक राशिले अझै राम्रो र सफलता प्राप्त गर्नको लागि, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि तपाईले निरन्तर रूपमा कार्यमा अगाडि बढ्नुभयो भने, निरन्तर रूपमा लागिराख्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाई जुन ठाउँमा जे कामहरू गरिरहनु भएको छ ती कार्यहरूलाई नियमित रूपले तपाईले आजै व्यवस्थित बनाउने, आजै लगनशील भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईको लागि राम्रो र शुभ वर्षको रूपमा 2079 साल रहन सक्ने अवस्था देखिन्छ। 2079 साल सुखद र राम्रो बनाउनको लागि तपाईहरूको लागि हामीले पनि निरन्तर रूपमा अर्को भिडियो हामी अपलोड गर्नेछौँ। हामीलाई अन्त्यमा फेरि पनि यहाँले नयाँ वर्षको सेरोफेरोमा पनि हामीले राखेको भिडियो हेर्ने प्रयास गरिदिनु भयो भने तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू लिन सक्नुहुन्छ। वास्तवमा 2079 साल 78 सालभन्दा तपाईहरूको लागि उन्नति, प्रगति उन्मुख रहोस् र सकारात्मक किसिमको ऊर्जाले भरिपूर्ण रहोस् र जीवनमा तपाईले चाहिँ केही न केही प्रगतिको बाटोहरू देख्न सक्नुहोस्। यो महत्त्वपूर्ण शुभकामना हामी तपाईलाई दिन्छौँ। 2078 सालभन्दा 2079 साल प्रगति उन्मुख, सुस्वास्थ्य एवं दीर्घायु कारक र कार्यमा सफलता रहोस्। नयाँ वर्षको अवसरमा पनि तपाई सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र सुस्वास्थ्य एवं दीर्घायुको कामना यहाँहरूलाई व्यक्त गर्छौँ। यद्यपि वृश्चिक राशिका व्यक्तित्वहरू तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ र आफ्नो जीवनको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। यो हामीले गोचरको आधारमा 2079 सालमा वृश्चिक राशिको राशिफल राखिरहेका छौँ। तपाईको जन्मेको लग्नको आधारमा, तपाईका जन्मिने बेलाका ग्रह अवस्थाको आधारमा तपाईको भविष्य फल आज राम्रो र विस्तृत रहन्छ। यो अधुरो भविष्य फल हो। त्यसकारण तपाईको ग्रहहरू कस्ता छन्, 79 सालमा के गर्दा राम्रो हुन्छ, नजिकको ज्योतिषसँग परामर्श लिएर आफ्नो चिना कुण्डली हेराएर 2079 साललाई बुझ्न सक्नुहुन्छ। अन्यथा हामीलाई पनि फोन गरेर हेराउन सक्नुहुन्छ। आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, यहाँहरू सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा धनु राशि 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई धनु राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा के कस्तो अवस्था रहेको छ र 9वटा ग्रहहरूले तपाईलाई शुभ या अशुभ कस्तो खालको फलहरू दिँदैछन् त, यो महत्त्वपूर्ण राशिफल तपाईको माझमा रहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब हामी तपाईको माझमा 2079 सालमा धनु राशिको भविष्यफल जस्ताको तस्तै राख्छौँ। 2079 सालमा नवग्रहहरूको धनु राशिको लागि अवस्था हेर्दाखेरि मध्यम खालको समय रहेको देखिन्छ। केतु ग्रह तपाईको लागि शुभ रहनाले आम्दानी भने 2079 सालमा धनु राशिको लागि राम्रो हुनेछ। त्यसैगरी कीर्तिमानी कामहरू गर्न सक्नुहुन्छ र केही कार्यमा शुभ फल भने केतु ग्रह रहेको हुनाले, शुभ रहेको हुनाले तपाईले सफलता प्राप्त गर्न सक्ने खालको धनु राशिलाई 2079 सालमा रहेको देखिन्छ। तपाई व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ, व्यापार उद्योग धन्दामा हुने व्यक्तित्वहरूको लागि व्यापार राम्रो हुने, प्रगति रहने धनु राशिको लागि रहेको देखिन्छ। त्यसैगरी तपाई नोकरी क्षेत्रमा हुनुहुन्छ भने मान र पद प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र नोकरी क्षेत्रमा प्रवेश गर्नेहरूको लागि चाहिँ सम्मानित स्थानहरू प्राप्त गर्न सक्ने नोकरीको क्षेत्रमा राम्रो छ। व्यापारको क्षेत्रमा राम्रो र नोकरीको क्षेत्रमा राम्रो र आम्दानीको क्षेत्रमा केतु भन्ने ग्रहले सकारात्मक दिने भएको हुनाले राम्रै खालको अवस्था रहने धनु राशिको लागि देखिन्छ। 2079 सालमा अशुभ ग्रह भनेका विशेष गरेर शनि, राहु र बृहस्पति यी ग्रहहरू अशुभ अवस्थामा रहेको छ धनु राशिको लागि। अब यहाँ जब राहु, शनि, बृहस्पति अशुभ रह्यो भने यी ग्रहहरूले कस्तो खालको समस्याहरू ल्याउँछन्, यी ग्रहहरूबाट बच्ने उपाय के हो, यिनी ग्रहहरूले कस्तो खालको हामीलाई नोक्सानीहरू पुर्याउँछन्, त्यो कुराहरू म यहाँहरूको माझमा जानकारी दिन्छु।
जहाँसम्म रह्यो राहु ग्रह अशुभ रहँदा, बृहस्पति ग्रह अशुभ रहँदा यी ग्रहहरूले तपाईहरूलाई चाहिँ हरेक कार्यहरूमा बाधा अर्चनाहरू दिने, स्वास्थ्यमा कमजोर हुने, त्यसैगरी आम्दानीभन्दा खर्चहरू बढी बनाइदिने, नोक्सानीहरू बढी बनाइदिने, त्यसैगरी मान सम्मानमा अशान्तिहरू बनाइदिने, शरीरमा आलस्यताहरू हुने, केही न केही तपाईको लागि कार्यमा बाधा अर्चनाहरू दिने यो राहु र बृहस्पति ग्रहले गरिरहेको हुन्छ। त्यसकारण यो राहु र बृहस्पति ग्रहलाई शुभ बनाउनको लागि तपाईले यी ग्रहहरूको शान्तिहरू गर्न सक्नुहुन्छ। नजिकको ज्योतिषहरूसँग सम्पर्क राखेर आफ्नो चिना कुण्डली कस्तो छ, ग्रहको अवस्थाहरू कस्तो छ, तपाईको कुण्डलीमा यी राहु बृहस्पति ग्रहहरू राम्रो छ कि छैन, कस्तो खालको छ, त्यो आकलन गरेर यहाँले चाहिँ ग्रहको शान्तिहरू गर्ने, यो ग्रह नकारात्मक दोषहरूबाट बच्नको लागि सहज तरिकाले अगाडि जानुभयो भने धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो अब विशेष गरेर धनु राशि हुने व्यक्तिहरूलाई साढे साती शनिको प्रभाव पनि रहेको देखिन्छ। यसरी 2079 सालमा शनिको साढे साती प्रभावले गर्दा यहाँको जीवनमा कस्तो उतार चढाव बनाउँछ। जब शनि ग्रह यदि तपाईको चिना कुण्डलीमा 3, 6, 11 भावमा छैन भने र त्यसैगरी राम्रो मित्रको घरमा छैन, राम्रो अवस्थामा बसिरहेको छैन भने शनिको नकारात्मक प्रभाव रहन्छ। यद्यपि तपाईको चिना कुण्डलीमा शनि बिग्रिएको छ, शनि नकारात्मक किसिमको प्रभाव छ भने अब बुझ्नुहोस् शनिले के के कुराहरू तपाईलाई हानि नोक्सानीहरू पुर्याउन सक्छ। जस्तै म तपाईलाई उदाहरण दिउँ, शनि नराम्रो भयो भने तपाईको लागि मानसिक चिन्ताहरू बढ्ने, शरीरमा आलस्यताहरू हुने, झुटा आरोपहरू लाग्ने, सञ्चित धनको नाशहरू हुने, त्यसैगरी चोटपटक दुर्घटनाको योग रहने, विशेष गरेर आफन्तमा विवादहरू हुने, मुद्दा मामिलाहरू चल्ने, कार्यमा ढिला सुस्ती बाधाहरू हुने, केही न केही तपाईको शरीरमा उतार चढावहरू, स्वास्थ्यमा बाधाहरू दिने, मान्छेलाई हरेक कार्य र प्रगति र उन्नति क्षेत्रमा बाधा अर्चन बनाउने काम भनेको यो साढे साती शनिको प्रभाव हो। त्यसकारण हामी शनि ग्रहबाट धेरै मानिसहरू डराउने गर्छौँ। शनि ग्रहबाट बच्नको लागि, नराम्रो फलबाट हामी बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। त्यसैगरी शनिबारको दिन पारेर यहाँले कुनै पनि चिजहरू, कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम लगायतका चिजहरू, शनिको प्रतिनिधित्व गर्ने चिजहरू तपाईले दान गरिदिन सक्नुहुन्छ। शनि स्तोत्र पाठहरू गर्न सक्नुहुन्छ। शनिको ओम शम शनैश्चराय नमः यी मन्त्रहरू तपाईले जाप गरिदिन सक्नुहुन्छ। र त्यसैगरी आफ्नो उचाइ बराबर कालो धागो नापेर नजिकको पिपल वा खोला, नदी, नाला आदि ठाउँहरूमा तपाईले सेलाइदिन सक्नुहुन्छ। त्यसैगरी अथवा कालो धागो आफ्नो हातको 19 हात लामो नापेर तपाईले माला बनाएर गलामा लगाउन सक्नुहुन्छ। यसरी लगाउनु भयो भने शनिको साढे साती प्रभावबाट, नकारात्मक किसिमको शक्तिहरूबाट तपाई धनु राशिको व्यक्तित्वहरू बच्न सक्नुहुन्छ। त्यसैले 2079 सालमा यो शनिको नकारात्मक प्रभावबाट तपाईलाई अनावश्यक खर्च बढाउने भयो र त्यसैगरी गुरु अनि राहु ग्रह अशुभ रहनाले यो अशुभ फलबाट बच्नको लागि हामी शान्ति गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि 2079 साल वर्षको पहिलो चरणमा तपाईका वैदेशिक क्षेत्रका कामहरू अधुरा रहनेछन्, तर अन्तिम चरणमा भने घरभन्दा बाहिर विदेशका कार्यहरू तपाईको पुरा रहन सक्ने अवस्था सम्भावना देखिन्छ। त्यसकारण वैदेशिक क्षेत्र तपाईहरू जाने तयारीमा रहनुहुन्छ भने अलिकति कामहरू ढिला हुन सक्छ र पहिलेभन्दा वर्षको मध्यतिर तपाईको चाहिँ कामहरू बन्दै जान सक्ने अवस्था देखिन्छ। अब रह्यो जहाँसम्म अध्ययनको क्षेत्रमा कुरा गर्ने हो भने अध्ययन अध्यापनको क्षेत्रमा मध्यम खालको गति, मध्यम खालको स्थिति यहाँको रहन सक्छ। म अध्ययनमा अध्यापनको क्षेत्रमा अलिकति समय दिनुपर्छ, अलिकति व्यवस्थित तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने धनु राशिको व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर 2079 सालमा के छ भन्नुहुन्छ भने आर्थिक दृष्टिकोणले जेठ महिना, असोज महिना, कार्तिक महिना, फागुन महिना यहाँहरूको लागि चाहिँ शुभ रहेका छन्। त्यसकारण आर्थिक हिसाबले चाहिँ जेठ, असोज, कार्तिक र फागुन महिना यी महिना तपाईहरू जति पनि धनु राशि हुनुहुन्छ 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो विशेष तपाईको लागि जानकारी रह्यो। अब हामी समग्रमा के छ त भन्ने कुरा हो।
समग्रमा हामी 2079 सालमा जति पनि धनुराशिका व्यक्तित्व छौँ, तपाई हामी धनुराशिका व्यक्तित्वहरूको लागि चाहिँ ग्रह गोचरहरू त्यति राम्रा छैनन् भन्ने हामीले चाहिँ बुझ्नुपर्छ। अन्त्य साढे साती शनिको प्रभावले हामीलाई चाहिँ पशु चौपाया, कृषि कार्य, सन्तान आदि क्षेत्रमा, स्वास्थ्यमा, कार्यहरूमा हरेक कुरा असन्तोष स्थिति सिर्जना रहने भएको हुनाले यो साढे साती शनिबाट बस्नु पर्यो भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। त्यसैगरी अनावश्यक व्यर्थको तपाईँलाई तनावहरू, अपजसहरू, चिन्ता भय र अनावश्यक खर्चबाट बस्नुपर्ने अवस्था रहने भयो। त्यसैगरी आफ्ना साथीभाइ, हितैषी मित्रहरूले तपाईँको चाहिँ साथहरू नदिन सक्छन्, धोकाहरू दिन सक्छन्, यो कुराबाट विशेष ख्याल गर्नु पर्यो। अनि शत्रु वृद्धिहरू बढिरहने भएको हुनाले शत्रुहरूबाट बसेर अगाडि जानको लागि 2079 सालमा सावधानी रहनु पर्यो। र विपक्षी तपाईँका चाहिँ नराम्रो सोच्ने व्यक्तिहरू चाहिँ एकदमै हाबी भएर आउने भएको हुनाले आफू चाहिँ विशेष गरेर आत्मरक्षाको लागि, आफ्नो चाहिँ कार्यलाई अगाडि बढाउनको लागि तयारी अवस्थामा तपाईँहरू बढ्नुपर्ने हुन्छ। त्यसैगरी अनावश्यक मनमा डर त्रासहरूको प्रकोप रहने भएको हुनाले तपाईँ धैर्य भएर अगाडि बढ्नुभयो भने धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक, शैक्षिक तथा वैचारिक क्षेत्रमा पनि खासै उन्नति नभएको हुनाले यी क्षेत्रमा पनि विद्यार्थी भाइबहिनीहरूदेखि लिएर अध्ययन अध्यापन गराउने कुनै पनि व्यक्तित्वहरू शिक्षाको क्षेत्रमा पनि सावधानी भएर अगाडि बढ्नुभयो भने धनुराशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा धनुराशिले कसरी सफलता प्राप्त गर्नुहुन्छ भन्दा एकादशौँ स्थानमा केतु ग्रह छ, यसले भने तपाईँको लागि आम्दानी बढाइदिने, केही सहयोगको स्थिति सिर्जनाहरू हुने, वैदेशिक क्षेत्रबाट लाभहरू हुन सक्ने र 2079 सालको माघको 27 गतेभन्दा पछाडि शनिको साढे साती अलिकति परिवर्तन रहने हुनाले केही कर्मी हिसाबले चाहिँ धनुराशिले सफलता प्राप्त गर्न सक्ने, कार्यमा चाहिँ उन्नति र प्रगति गर्न सक्ने विशेष गरेर वर्षको रूपमा चाहिँ 2079 सालमा रहेको देखिन्छ। अब हामी यहाँ बुझौँ समग्रमा 2079 सालमा तपाई हामी धनुराशिको व्यक्तित्वहरू उन्नति र प्रगति चाहन्छौँ र सफलता चाहन्छौँ भने अब यहाँले राहु ग्रह, बृहस्पति ग्रह र शनि ग्रहको शान्ति पाठहरू गर्ने र शनिबारको दिनमा पिपलमा जल चढाउने यति कामहरू गर्नुहोस्, धेरै राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो विशेष गरेर तपाईलाई हामी 2079 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेका कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी तपाईलाई यही शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित प्रगतिको कामना यहाँहरूको लागि रहनेछ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा मकर राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि चाहिँ नवग्रहहरूको के कस्तो अवस्था रहन्छ, शुभ या अशुभ, यहाँहरूको लागि चाहिँ उन्नति या प्रगति कस्तो खालको अवस्था रहेको छ, यो वार्षिक भविष्यवाणी हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय मकर राशिको व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन मकर राशिको 2079 सालको वार्षिक भविष्यफल कस्तो रहेको छ जानकारी दिन्छौँ। नवग्रहहरूको अवस्था हेर्दाखेरि विशेष गरेर 2079 साल मकर राशिको लागि सामान्य खालको समय रहेको देखिन्छ। 2079 सालमा बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह र केतु ग्रह यी ग्रहहरू अशुभ स्थानमा रहनाले तपाईको लागि 2079 साल मकर राशिको लागि त्यति राम्रो देखिन्न। अब यी ग्रहहरू तपाईको लागि नराम्रो रहँदाखेरि स्वास्थ्य सम्बन्धी तपाईको समस्याहरू आउन सक्ने देखिन्छ। त्यसकारण 2079 सालमा स्वास्थ्यको बाधाहरू हुने भयो, कार्यमा बाधाहरू हुन सक्ने अवस्था रहे। त्यसकारण विभिन्न किसिमका डर तरासहरूको अवस्थाहरू तपाईको आउन सक्ने भए र सम्पत्ति तपाईको आर्थिक हिसाबले दुरुपयोग हुन सक्ने, नाश हुन सक्ने, मनमा तपाईको अशान्तिहरू रहन सक्ने, शत्रुहरू तपाईको बढ्न सक्ने जस्ता फलहरू यी ग्रहहरूले तपाईलाई दिइरहन्छन्। त्यसकारण भनिन्छ यदि हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने ती दोषहरूलाई निर्मूल गर्नको लागि पनि बृहस्पति ग्रह राम्रो हुनुपर्छ। तर यहाँ मकर राशिको लागि बृहस्पति ग्रह पनि 2079 सालमा अशुभ स्थानमा रहेको हुनाले यहाँहरूको लागि चाहिँ केही न केही स्वास्थ्यमा बाधा, कार्यमा बाधा, शरीरमा आलस्यता, मान सम्मानमा घाटा यस्ता कुराहरू तपाईँको यहाँ बृहस्पतिले गराइरहेको अवस्था देखिन्छ। त्यसकारण मकर राशि हुने व्यक्तिहरू तपाईँको लागि चाहिँ 2079 सालमा शनिको नराम्रो प्रभाव भएको हुनाले पनि तपाईँले शनिको नराम्रो दोषहरूबाट बच्नको लागि पनि यहाँ थुप्रै उपायहरू गर्नुपर्छ। ज्योतिष शास्त्रमा के भनिन्छ भने शनि ग्रह यदि नराम्रो भयो भने मानसिक चिन्ताहरू बढ्ने, शरीरमा आलस्यताहरू हुने, झुट्टा आरोपहरू लाग्ने, मुद्दा मामिला चढ्ने, शरीरमा आलस्यताहरू हुने, चोटपटक दुर्घटनाका योगहरू हुने, विभिन्न किसिमका चाहिँ कार्यमा बाधा र समस्याहरू उत्पन्न रहने भनेर भनिएको हुन्छ। त्यसकारण अनावश्यक समस्याहरूबाट हामी बच्नको लागि, अनावश्यक तनावबाट बच्नको लागि यो साढे साती शनिको ग्रह शान्तिहरू गरेर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको हुन्छ। अब जहाँसम्म रह्यो विशेष गरेर तपाईहरूको लागि चाहिँ 2079 सालमा कामहरू अवसरहरू थुप्रै आउँछन्। विभिन्न किसिमका अवसरहरू तपाईको चाहिँ मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ। तर ती अवसरलाई प्रयोग गर्नुको लागि नआत्तिकन आफूलाई धैर्यता लिएर अगाडि बढ्न सक्नुभयो भने 2079 सालमा तपाई जति पनि मकर राशिको व्यक्तित्व हुनुहुन्छ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो तपाईको चाहिँ 2079 सालमा विद्यार्थी भाइबहिनीहरूको लागि, अध्ययन अध्यापनको क्षेत्रमा रहने व्यक्तिहरूको लागि पनि राम्रो र सुधार उन्मुख समय रहेको देखिन्छ। वैदेशिक क्षेत्रबाट राम्रा कामहरू बढ्नेछन् र त्यसैगरी घरभन्दा बाहिरको कार्यबाट राम्रै सफलता प्राप्त गर्न सक्नुहुन्छ। पशु व्यवसाय र कृषि क्षेत्रबाट भने 2079 सालमा मकर राशिले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जन आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू बनिरहेको छ। तपाईले गरिरहेको नोकरी जागिरीहरूमा विभिन्न किसिमका अपजसहरू खेप्नु पर्ने हुन्छ, तर पनि तपाईको आफ्नो कर्मशीलता र मेहनतले गर्दा मान सम्मानहरू प्राप्त रहन सक्ने 2079 सालमा रहेको देखिन्छ। मकर राशिको व्यक्तित्व परिवारमा केही न केही तपाईको चाहिँ राम्रो खालको चाहिँ सकारात्मक कुराहरू पनि 2079 सालमा देखिन्छ। यस वर्ष धार्मिक क्षेत्रमा तीर्थ यात्राहरू हुन सक्ने सम्भावना पनि रहन्छन्। त्यसैगरी स्वदेश तथा वैदेशिक क्षेत्रबाट दुवै कार्यबाट राम्रै खालको मुनाफा आम्दानीहरू भने मकर राशिले गर्न सक्नुहुन्छ। 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले हेर्ने हो भने असार महिना, कार्तिक महिना, मङ्सिर र चैत महिना तपाईको लागि शुभ रहेका छन्। त्यसकारण 2079 सालमा मकर राशिको व्यक्तित्वहरू असार महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, कार्तिक महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, मङ्सिर महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, चैत महिनामा यहाँहरूको लागि शुभ फल प्राप्त गर्न सक्ने अवस्था देखिन्छ। यसरी हेर्दाखेरि 2079 सालमा तपाई मकर राशि हुने व्यक्तिहरूको लागि ग्रह स्थिति हेर्ने हो भने अलिकति अनिष्टकारक ग्रहको रूपमा लिन सकिन्छ। शनिको साढे साती दशा हुनाले तपाईको लागि चाहिँ पुत्र सन्तान, पशु चौपाई, कृषि आदि क्षेत्रमा हानि नोक्सानी बनाउनुको साथै तपाईको कार्यमा बाधा अडचनहरू, दुर्घटनाका योगहरू र व्यवसायमा विभिन्न किसिमका नोक्सानीहरूको सामना गर्नुपर्ने, शत्रुहरूको बढी सामना गर्नुपर्ने अवस्था रहेको भयो। त्यसकारण यो शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि मकर राशिको व्यक्तित्वहरू 2079 सालमा शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा पारेर कुनै पनि शनिको प्रतिनिधित्व गर्ने चिजहरू दान गर्ने, जस्तै कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम यस्ता चिजहरू दान गर्न सक्नुहुन्छ र शनिबारको दिन पारेर शनि ग्रहको शान्ति स्वस्तिहरू गर्नुभयो भने पनि राम्रो हुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएका छन्। त्यसैगरी यहाँ मकर राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले केही तपाईको लागि 2079 सालमा नयाँपनहरू तपाईले ल्याउन सक्नुहुन्छ। केही अभावको सिर्जना पनि होला आफ्नो ठाउँमा छ र आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई बढी धोका दिने भएको हुनाले पार्टनरमा काम नगर्नुहोला। नजिकको व्यक्तिहरूको तपाईले विश्वास सजिलै नगर्नुहोला। न्यायिक क्षेत्रमा पनि तपाईको लागि चाहिँ त्यति सफलता मिल्ने खालको अवस्था देखिन्न। त्यसकारण न्यायको क्षेत्रमा, कानुनको क्षेत्रमा पनि मकर राशि अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। र विशेष गरेर तपाईको चाहिँ अप्ठ्यारो परिस्थितिमा अरूले हात झिक्दिने सम्भावना बढी हुन्छ। त्यसकारण अप्ठ्यारो परिस्थितिको सामना अरूको भरमा भन्दा आफैले पनि अगाडि बढाउने प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ, 2079 सालमा मकर राशिहरू व्यक्ति तपाईँ जति पनि हुनुहुन्छ तपाईमा एउटा धैर्यताको खाँचो हुन्छ, तपाईको विवेकको खाँचो रहन्छ। जब धैर्यता र विवेकको कारणले गर्दा तपाईले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा चौथो भावमा राहु रहेको हुनाले मातृपक्षमा र आमाको स्वास्थ्यहरूमा केही बाधा अडचनहरू दिन सक्छ। घरैसी केही उतार चढावहरू तपाईको घरमा बनाउन सक्छ। अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्छ। त्यसरी परिश्रमी गर्ने व्यक्तिहरू, श्रमिक व्यक्तिहरूको लागि भने केही न केही यहाँहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशको मामिलामा त्यति जति सोच्नुहुन्छ त्यो अनुसारको सफलता छैन, त्यसकारण अलिकति सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। नवीन योजनाहरूलाई तपाईले केही कुराहरू अलिकति सोच विचार राखेर थाँती राखेर अगाडि जाँदा राम्रो हुन्छ। विशेष गरेर कामहरू गर्दा विशेष सावधानी चाहिँ रहनुपर्छ। धेरै ठुल्ठुला कामहरू झ्याप्पै नआँट्नु होला, किनभने ग्रहको प्रतिकूलहरू तपाईलाई आइरहेको छ। त्यसकारण अनुकूल समयको प्रतीक्षा गरेर तपाईले शनिको जापहरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको 2079 साल उत्तम खालको रहनेछ र प्रगति उन्मुख खालको चाहिँ समय रहन सक्ने अवस्था देखिन्छ। जहाँसम्म रह्यो विशेष गरेर तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ भने यहाँहरूको लागि चाहिँ विशेष गरेर 2079 सालमा धातुजन्य व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ, राम्रो हुन्छ। होटलको क्षेत्रमा हुनुहुन्छ, तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नोकरीमा हुनुहुन्छ, केही न केही तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। यानि कि रह्यो तपाईँको काम चाहिँ ढिला सुस्ती रहन्छ, तर पनि तपाईँ निरन्तर रूपमा लागि पर्नुभयो भने अगाडि बढ्नको लागि सकारात्मक किसिमको ऊर्जा र सफलता भने अवश्य मकर राशिले प्राप्त गर्न सक्नुहुन्छ। जहाँसम्म रह्यो 2079 सालमा मकर राशिले उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने गरिरहेको आफ्नो नियमित कार्यलाई निरन्तर रूपमा अगाडि बढाएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा तपाईको लागि हामीले यो राशिफल राख्यौँ। अर्को राशिफल हामी फेरि पनि राख्नेछौँ र अर्को राशिफल तपाईलाई विस्तृत रूपमा रहनेछ। थप जानकारीको लागि हामीलाई फेरि पनि यहाँले चाहिँ हेर्ने प्रयास गर्नुहोला। आजको जानकारी, आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 980995 60557 तपाईको लागि खुल्ला छ। 2079 सालको उपलक्ष्यमा तपाई जति पनि व्यक्तित्वहरू आउनुहुन्छ, यहाँहरू मकर राशिको व्यक्तित्वहरूलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालभन्दा 2079 साल फलिफाप बनाउनको लागि आफ्नो चिना कुण्डलीमा ग्रहको अवस्था कस्तो छ नजिकको ज्योतिषसँग परामर्श लिएर अगाडि बढ्नुहोला। यो गोचरी आधारमा राखिएको यो 50% राशिफल तपाईको लागि रहन्छ। 100% त तपाईको ग्रह गोचरहरू तपाई जन्मिने बेलाको अवस्था कस्तो छ त्यसले पनि फरक पार्छ। यो तपाईको लागि नयाँ जानकारी रह्यो र विशेष गरेर यतिन्जेलसम्म आफ्नो अमूल्य समय दिएर हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो तपाई मकर राशिका व्यक्तित्व यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन्छौँ। र तपाईहरूको लागि अहिलेलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी कुम्भ राशिको 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त नवग्रहहरूले यहाँहरूको लागि 2079 साल वर्षभरि के कस्तो फलहरू दिन्छ, शुभ या अशुभ के कस्तो खालको योगहरू रहेका छन्, उन्नति या प्रगति के कस्तो खालको यहाँको कर्महरू रहनेछ। त्यसकारण 2079 सालको वार्षिक भविष्यफल अन्तिमसम्म हेर्नुभयो भने यहाँले सम्पूर्ण ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र अगाडि बढ्नको लागि सजिलो रहनेछ। आदरणीय धनु राशिको व्यक्तित्वहरू, तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूमा नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र यहाँहरूको लागि उन्नति प्रगति रहोस्। 78 सालभन्दा 79 साल राम्रो वर्षको रूपमा सभ्य र भव्य तरिकाले अगाडि बढाउन सक्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक।
नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 2079 सालको यहाँको भविष्यफल कस्तो रहेको छ हामी जानकारी दिन्छौँ। 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ समय रहेको छ। त्यसकारण बृहस्पति ग्रह, राहु ग्रह तपाईहरुको लागि चाहिँ यो वर्ष शुभ फलदायक रहने हुनाले आर्थिक स्थितिमा हेर्ने हो भने तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ 79 सालमा तपाईको भाग्य चम्किनेवाला छ र भाग्य उदय रहनेवाला छ। त्यसैले स्वास्थ्य सम्बन्धी समस्याबाट पनि तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ कुनै पनि व्यक्तिको चिना कुण्डलीमा हजारौं किसिमका दोषहरू छन् भने उसको बृहस्पति ग्रह राम्रो छ भने ती हजारौं दोषहरूलाई पनि नष्ट गर्न सक्ने क्षमता रहन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको हुन्छ। त्यसकारण बृहस्पति र राहु ग्रह अनुकूल रहनाले कुम्भ राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा स्वास्थ्य सम्बन्धी समस्याबाट तपाईले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ कामहरूका तपाईलाई अवसरहरू आउनेछन्। नयाँ नयाँ तपाईको क्षेत्रमा चाहिँ तपाईले कामहरू गर्ने त्यस्ता खालका समय परिवेशहरू तपाईको लागि आइपुग्नेछन्। तर विशेष गरेर साढे साती शनि र केतु भन्ने ग्रहको अशुभ फल रहनाले हरेक कार्यमा भने ढिला सुस्ती 2079 सालमा पनि तपाईहरू कुम्भ राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। जहाँसम्म रह्यो अब यो साढे साती शनि र केतु ग्रह अशुभ रह्यो भने हामीले चाहिँ कस्तो खालको फलहरू भोग्छौँ भन्ने, यो शनि र केतु भन्ने ग्रहले मान्छेको मनमा अलिकति नराम्रो सोचहरू, पाप कर्महरू, अनावश्यक किसिमका सोचहरू चाहिँ यसले ल्याउने गर्छ र अनावश्यक ठाउँमा खर्चहरू हुन सक्ने सम्भावना बढिरहन्छ। अलिकति सावधानी रहनुपर्छ र मानसिक तनावहरू तपाईलाई बढ्न सक्ने हुन्छ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा केही न केही समस्याहरू, उतार चढावहरू रहन सक्ने अवस्था देखिएको हुन्छ। यो विशेष गरेर तपाईहरुको लागि चाहिँ 2079 सालमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि। यसरी हेर्दा विशेष गरेर तपाई जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि यो समय 2079 सालमा अलिकति केही आरोपहरू लाग्ने जस्ता खालका समस्याहरू तपाईलाई आउन सक्छन्, अशुभ फलहरू तपाईलाई आउन सक्ने सम्भावना देखिन्छन्। शनि र केतुको तपाईको चाहिँ शान्ति स्वस्तिहरू गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। जहाँसम्म रह्यो शनि ग्रह यदि नराम्रो भयो भने मानसिक चिन्ताहरू बढ्ने, कार्यमा ढिला सुस्ती रहने, आफन्तमा विवाद रहने, दुर्घटनाहरू हुने, चोटपटकका योगहरूले तपाईलाई समस्याहरू बनाउने, सञ्चित धनहरू नाशहरू बनाउने, केही न केही मानसिक तनावहरू, डिप्रेसन जस्ता कुराहरू दिइराख्ने यो शनि ग्रहले तपाईलाई नराम्रो बनाउँछ। त्यसकारण शनिको नराम्रो फलबाट बच्नको लागि शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिन पारेर शनि ग्रहको शान्तिहरू गर्नु, कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, कालो चिजहरू दान गर्नु राम्रो हुन्छ। आज शनिको नराम्रो दोषहरूबाट बच्नको लागि आफ्नो उचाइ बराबर यहाँले चाहिँ कालो धागो नापेर नजिकको पिपलको फेदमा बाँधिदिन सक्नुहुन्छ, नजिकको खोला नदी नाला तलाउहरूमा सेलाइदिन सक्नुहुन्छ अथवा त्यसको माला बनाएर तपाईले शनिबारको दिन आफूले धारण गर्न सक्नुहुन्छ। आफ्नो हातको 19 हात लामो कालो धागो नापेर पिपलको फेदमा बाँधिदिन सक्नुहुन्छ, खोला नदी नालाहरूमा तपाईले बगाइदिन सक्नुहुन्छ अथवा माला बनाएर धारण गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने शनिको नराम्रो फलबाट तपाई बस्न सक्नुहुन्छ। यस वर्ष तपाईको लागि विशेष गरेर व्यापार व्यवसाय पशु क्षेत्रबाट राम्रो नाफा कमाउन सक्ने, शुभ फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। कुनै पनि व्यवसायको क्षेत्रमा हुनुहुन्छ, तपाई मेडिकल क्षेत्रमा हुनुहुन्छ, तपाई फलामको व्यवसायहरू गर्नुहुन्छ, उद्योग गर्नुहुन्छ, ठेकापट्टा गर्नुहुन्छ, कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ, जस राम्रो प्रगति गर्न सक्नुहुन्छ कुम्भ राशि 2079 सालमा। वैदेशिक क्षेत्रमा भने केही अवरोधको बावजुद तपाईको कामहरू ढिला बन्ने देखिन्छ र यहाँहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा यो वर्ष तपाईको राम्रो हुन्छ। तपाई विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो क्षेत्र रहेको छ 2079 साल। त्यसैगरी अध्यापन गराउने व्यक्तित्वहरूको लागि पनि अध्ययन अध्यापनको क्षेत्रमा 2079 साल शुभ रहेको छ। सामाजिक कार्य नोकरीमा विशेष गरेर यहाँले चाहिँ वर्षको सुरुवाती क्रममा धेरै किसिमका अपजसहरू खेप्नु पर्ने हुन्छ। त्यसपछिको समयमा भने यहाँले चाहिँ उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हेर्दा 2079 सालमा आर्थिक दृष्टिकोणले कुम्भ राशि हुने व्यक्तिहरूको लागि वैशाख महिनामा राम्रो हुन्छ, श्रावण महिनामा राम्रो हुन्छ, मङ्सिर महिनामा राम्रो हुन्छ, पुस महिनामा राम्रो हुन्छ। यी महिनाहरूमा तपाईहरूको लागि अत्याधिक राम्रो र शुभ फल रहेको अवस्था देखिन्छ। त्यसकारण अब हामीले समग्रमा के बुझ्नुपर्छ भने 2079 सालमा कुम्भ राशिको भविष्य कस्तो रहेको छ भन्दाखेरि तपाईको ग्रह गोचरहरू साधारणतया ठिकै खालको रहेको देखिन्छ र सङ्घर्षको स्थिति त छ तपाईको लागि। 2079 सालमा साढे साती शनि दशा रहनाले तपाईलाई शनिले गर्दाखेरि केही प्रतिकूलता बनाउँछ र तपाईको लागि, तर पनि अनावश्यक तपाईको चाहिँ दुःख र शत्रुहरू खर्चहरूको सामना गरेर अगाडि बढ्नुभयो भने पनि तपाईको यो शनि ग्रहलाई राम्रो बनाउन सकिन्छ। यसले गर्दा तपाईको 2079 सालमा राम्रै प्रगति गर्न सक्ने हुन्छ। त्यसकारण हामीले के बुझ्नुपर्छ भने यो हामीले गोचरी आधारमा कुम्भ राशिको भविष्यफल राखिरहेका हुन्छौँ। तपाईको पनि चिना कुण्डलीमा ग्रहको अवस्था कस्तो रहेको छ। यदि शनि ग्रह तपाईको तेस्रो भावमा, छैटौँ भावमा, 11औं भावमा चाहिँ यदि छ भने शनिको सकारात्मक किसिमको चाहिँ ऊर्जा प्राप्त गर्न सक्ने हुन्छ। त्यसकारण हामी आत्तिनु पर्ने अवस्था हुन्न। त्यसकारण आफ्नो चिना कुण्डली हेरेर पनि आफूलाई अगाडि बढाउनु भयो भने तपाई कुम्भ राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर तपाईको के छ भन्नुहुन्छ भने गुरु बृहस्पति अनुकूल रहनाले 2079 सालमा वैदिक कार्यमा, धार्मिक कार्यमा, सामाजिक कार्यमा, आर्थिक कार्यमा गुरु बृहस्पतिले राम्रै सफलता भने 2079 सालमा कुम्भ राशिले प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा बृहस्पति ग्रह राम्रो हुँदा धन, मान, पद, प्रतिष्ठा आदि जागिरी, नोकरी हरेक क्षेत्रमा प्रगति गर्न सक्नुहुन्छ। यो क्षेत्र राम्रो हुन्छ। धार्मिक क्षेत्रमा पनि त्यति तपाईको मन तपाईको नगए तापनि यो बृहस्पति ग्रह राम्रो भएको हुनाले तपाईलाई जाने बाध्य बनाउँछ। गरिरहेको व्यवसायमा दत्तचित्त भएर गरिरहेको नोकरीमा तपाई अटुट रूपमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। आत्मविश्वासका साथ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। 2079 सालमा कुम्भ राशिले भूमि, बान, सेयर बजारबाट धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यहाँहरूको व्यावसायिक कार्य सफलता, न्यायिक कार्य सफलता र वैदेशिक क्षेत्रमा ढिलै भए पनि कार्यमा सफलता प्राप्त गर्न सक्ने 2079 सालमा कुम्भ राशिको लागि रहेको देखिन्छ। त्यसकारण 2079 सालमा कुम्भ राशिका तपाई जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूले आज उन्नति र प्रगति गर्न चाहनुहुन्छ भने शनिबारको दिनमा पिपलमा जल चढाउने, शनि ग्रहको शान्ति स्वस्तिहरू गर्ने, कुनै पनि गरिरहेको कामलाई व्यवस्थित गर्ने, हतारमा कामहरू नगर्ने, निरन्तर रूपमा क्रियाकलाप आफ्नो अगाडि बढाउने, आफन्तको साथ र समर्थन सबैको सल्लाहहरू लिएर अगाडि बढ्ने प्रयास गर्ने, हतार नगर्ने, आफूलाई एक किसिमको धैर्यता, त्यसै गरी नम्रता, अलिकति बुद्धिमत्ता तरिकाले अगाडि बढाउनु भयो भने तपाई कुम्भ राशिको व्यक्तित्वहरू 2079 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू 2079 सालको उपलक्ष्यमा यहाँहरू सम्पूर्ण कुम्भ राशिलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, हामी यही शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छौँ। र विशेष गरेर रह्यो यहाँहरूको लागि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु र यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। जय होस्। नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालमा मीन राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त 2079 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि नवग्रहहरूको शुभ या अशुभ के कस्तो फलहरू रहेको छ, यो नवीनतम जानकारी तपाईको माझमा रहनेछ। नआत्तिकन अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाई प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालको उपलक्ष्यमा तपाई सम्पूर्ण मीन राशि हुने व्यक्तिहरूको लागि सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न सक्छौँ र यहाँहरूले चाहिँ 78 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही सफलताको शुभकामना व्यक्त गर्छौँ। मीन राशिको व्यक्तित्वहरू तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557 मा फोन गर्न सक्नुहुन्छ। अब पनि हामी ढिला नगरिकन 2079 सालमा तपाई मीन राशिको वार्षिक भविष्य कस्तो रहेको छ जानकारी दिन्छौँ। 2079 सालमा तपाईहरू मीन राशि हुने व्यक्तिहरूको लागि सामान्य मध्यम खालको समय रहेको देखिन्छ। व्यापार व्यवसायबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाई व्यावसायिक व्यक्तित्व रहनुहुन्छ भने व्यापारको क्षेत्रमा तपाईहरूको लागि राम्रो छ। विदेश जान चाहनुहुन्छ, वैदेशिक क्षेत्रमा गइसक्नु भएको छ भने 2079 सालमा मीन राशिको लागि वैदेशिक क्षेत्र र घरभन्दा बाहिरको कर्महरू, विदेशमा रहने, विदेश जाने तयारी गर्ने मीन राशिको व्यक्तित्व 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमको क्षेत्रमा केही समस्याहरू थिए भने प्रेममा छुटकारा हुन्छ, समस्याहरूबाट छुटकारा उन्मुक्ति बनाउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा केही समस्या थिए भने 2079 सालमा दाम्पत्य जीवनमा केही सहज वातावरण रहनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सन्तान सुखहरू मिल्ने भएको छ। 2079 सालमा तपाईहरूको लागि चाहिँ सन्तानको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सन्तान सुखहरू प्राप्त गर्न सक्ने तपाईको लागि रहेको छ। त्यसैगरी घर परिवारमा केही न केही माङ्गलिक कार्य भने 2079 सालमा मीन राशिको हुन्छ। तपाई जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ 79 सालमा घरमा शुभ कार्य रहन्छ, धार्मिक कार्य रहन्छ, माङ्गलिक कार्यहरू हुन्छ, यी क्षेत्रमा राम्रो हुन्छ। अब रह्यो कृषि र पशु चौपायाको क्षेत्रमा हुनुहुन्छ किसान दाजुभाइहरूको लागि चाहिँ अलिकति दुःख भोग्नुपर्ने, पशु व्यवसायमा नोक्सानी खेप्नुपर्ने समस्या रहेको छ। सामाजिक क्षेत्रमा तपाईको लागि काम गर्नुपर्ने हुन्छ। नोकरीमा थुप्रै किसिमका अवरोध तपाईको चाहिँ अवरोधहरू आउँछन्, तर पनि यी अवरोधका बावजुदहरू विभिन्न किसिमका सामाजिक तपाईको चाहिँ कठिनाइका बावजुद पनि मान सम्मान, पद र प्रतिष्ठाहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ 2079 सालमा। यस वर्ष बृहस्पति ग्रह, शनि ग्रह, राहु र केतु ग्रह अशुभ फल रहने हुनाले तपाईमा केही 2079 सालमा भय त्रासको स्थिति सिर्जना रहन सक्ने अवस्था देखिन्छ। केही अनिष्ट खालका तपाईका चाहिँ सङ्केतहरू 2079 सालमा देखिएका छन्। अनावश्यक खर्चहरू हुने, आफन्तबाट तपाईको चाहिँ निराशाहरू हुने, शरीरमा आलस्यताहरू बढ्ने, मानसिक चिन्ताहरू बढ्ने, शनि ग्रहले तपाईको काममा ढिला सुस्ती, चोटपटक, दुर्घटनाको योगहरू, सञ्चित धनको नाशहरू बनाउने, विशेष गरेर मानसिक चिन्ताहरू बनाउने, आफन्तबाट धोकाहरू बनाउने, मुद्दा मामिला कलहहरू बनाउने अनिष्ट फल हो। त्यसैले शनिको अनिष्ट फलबाट बच्नको लागि, अशुभ फलबाट बच्नको लागि हामीले 2079 सालमा शनि ग्रहको शान्ति स्वस्तिहरू गर्नु राम्रो मानिन्छ। शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर तपाईले गलामा धारण गर्न सक्नुहुन्छ। नजिकको खोला नदी नालाहरूमा सेलाउन सक्नुहुन्छ। पिपलको बोटको फोयदमा गएर तपाईले बाँधिन सक्नुहुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। 2079 सालमा आर्थिक दृष्टिकोणले जेठ महिना, भदौ महिना, पुस महिना र माघ महिनामा शुभ फल रहन सक्ने खालको अवस्था रहेको छ। त्यसैले आर्थिक दृष्टिकोणले जेठ महिनामा, भदौ महिनामा, माघ महिनामा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। तपाई जति पनि मीन राशिको व्यक्तित्वहरू राम्रो र उपयुक्त रहेको देखिन्छ। त्यसैले हामीले 2079 सालमा मीन राशिको व्यक्तित्वहरूलाई के बताउन चाहन्छौँ भने तपाईको ग्रह गोचरहरू मध्यम खालका रहेका छन्। त्यसैले मध्यम खालका रहने हुनाले तपाईको चाहिँ मानसिक शान्ति तपाईले कायम गर्न सक्ने खालको रहन्छ, काममा रुचि बढाउन सक्ने खालको हुन्छ। कृषि तथा पशु चौपाया आदि क्षेत्रमा तपाईले लाभ प्राप्त गर्नको लागि निरन्तर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न भने अवश्य सक्नुहुन्छ। सबभन्दा कुरो के हो भने 2079 सालमा तपाईले आफ्नो आत्मबल बढाउनुहोस्, आफ्नो तपाईको मन शान्तिको लागि चाहिँ तपाईले चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुहोस् र यो राम्रो हुन्छ। आर्थिक हिसाबले सुधारको समय हो। मीन राशि 2079 सालमा 78 सालभन्दा 79 सालमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले राम्रो हुन्छ। शत्रुलाई तपाईले चाहिँ सजिलै हराउन सक्नको लागि निरन्तर रूपमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। राज्यको कार्यबाट तपाईले केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। केही न केही सुख भोग्ने खालको योगहरू 2079 सालमा मीन राशिको लागि रहेको छ। त्यसैगरी तपाईको लागि अर्को कुरा के छ भने कति पनि विचलित नभइकन अगाडि बढ्नुभयो भने तपाईका गुप्त शत्रुहरूको क्रियाकलापलाई पनि तपाईले नियालेर शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको क्षेत्रमा नवीन तपाईका खालका चाहिँ रोग व्याधिहरू तपाईको आउन सक्ने अवस्था रहन्छ। ती स्वास्थ्यका नवीन रोगहरूको बाटोबाट बच्नको लागि तपाईले अलिकति ख्याल गर्नुहोला। विद्याको लागि विशेष तपाईले चाहिँ ख्याल गर्नुपर्ने अवस्था रहन्छ। माघको 27 गतेपछि अढैया साढे साती शनिको तपाईको चाहिँ प्रारम्भ हुनाले तपाईको लागि केही प्रतिकूलता रहन्छ। त्यसकारण वर्षको हामीले अन्तिम भन्दा वर्षको हामीले सुरुवाती चरणमा अलि राम्रै प्रगति गरिरहेका हुन्छौँ। अन्तिममा फेरि शनिको नकारात्मक प्रभावले गर्दा हामीलाई मानसिक टेन्सन, त्यसैगरी तपाईको अनावश्यक समस्याहरू, शरीरमा आलस्यता, बाधा, कार्यमा ढिला सुस्ती चाहिँ शनिले बनाउन सक्छ। यो कुराहरू हामीले बुझ्नुपर्छ। त्यसकारण श्रमिक व्यक्तिहरूको लागि व्यावसायिक मार्गमा, परिश्रमको मार्गमा राम्रो रहेको छ। विदेश जानेहरूको लागि आंशिक रूपले भए पनि केही न केही सफलता प्राप्त गर्न सक्ने मीन राशिको लागि 2079 सालमा राम्रो र उपयुक्त रहन सक्ने अवस्था देखिएको छ। यसरी हेर्दा 2079 सालमा आफ्नो उन्नति र प्रगति गर्नको लागि निरन्तर रूपमा आफ्नो क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि कामहरू सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। गरिरहेको कामलाई निरन्तर गर्नुहोला र नियमित कामहरूलाई तपाईँले चाहिँ विशेष तरिकाले चाहिँ गर्दै अगाडि बढ्नुभयो भने 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा माघको 27 गतेभन्दा पछाडि आउने शनिको नकारात्मक किसिमको दोषहरूबाट बच्नको लागि शनिबार शनिबार पिपलमा जल चढाएर शनिको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुभयो भने तपाईँ सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो विशेष जानकारी हामी तपाईँको माझमा दियौँ। आजको जानकारी, आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म तपाईहरू हेरिदिनु भयो। यहाँहरू सम्पूर्ण मीन राशिको व्यक्तित्वहरूलाई 2079 सालको सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालमा गर्न नसकेको कार्यहरू 2079 सालमा गर्न सक्नुहोस्, यही तपाईहरूको लागि हामी उन्नति र प्रगतिको कामना व्यक्त गर्छौँ। पक्कै पनि 2079 सालको हामी अर्को तपाईको लागि वार्षिक भविष्यफल सहितको भिडियो लिएर उपस्थित रहनेछौँ। त्यतिन्जेलसम्मको लागि क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।